अबको टपिक छ एनालिटिकल जियोमेट्री। एनालिटिकल जियोमेट्रीभित्र एकदम सोधिने खालको क्वेसन गर्नुपर्छ टक्क। सबभन्दा पहिला चाहिँ अलिकति फर्मुलाहरू लेखौँ। STANDARD standard equation of CIRCLE circle भनौँ भने त्यो के हो भन्दा एक्स माइनस एचको whole square plus y minus के को whole square equals to r square, जसमा चाहिँ एच कमा के भनेको सेन्टर हो जुन चाहिँ 0 0 ओरिजिनबाट पास हुन्छ। भनेको यहाँ भनेको एक्स माइनस जिरोको स्क्वायर प्लस वाइ माइनस जिरोको square equals to r square, यानि कि x square plus y square equal to r square। यो भनेको हाम्रो स्ट्यान्डर्ड इक्वेसन भयो जुनमा सेन्टर भनेको एचके हुन्छ जुन चाहिँ जिरो र जिरोबाट पास गर्छ। अब सेन्टर सी भनेर डिनोट गरिन्छ, एचके सेन्टर भयो। त्यसपछि रेडियस, रेडियसलाई RADIUS radius आरले डिनोट हुन्छ। रेडियस निकाल्ने फर्मुला भनेको अब यही भइगयो। अब जस्तै अब यो भनेको चाहिँ हाम्रो स्ट्यान्डर्ड फर्मको कुरा थियो। अब स्ट्यान्डर्ड फर्म सँगसँगै जेनरल फर्म भन्ने हुन्छ, GENERL general FORM form, x square plus y square लेखिदिउँ न, यही कुरा हो। जेनरल फर्म भन्ने हुन्छ, यो पनि एकदम इम्पोर्टेन्ट हो, एक्जाममा टक्क आइदिन्छ। X square plus y square plus 2gx plus 2fy plus c equals to 0। यो चाहिँ जेनरल फर्मको इक्वेसन भयो। यो इक्वेसनमा चाहिँ CENTRE centre भनेको एचके हुँदै गर्दा यसको भ्यालु चाहिँ माइनस जी र माइनस एफ हुन्छ। भनेको माइनस जी माइनस एफ भनेको चाहिँ सेन्टर भयो। अनि यसको रेडियस RADIUS radius are भनेको चाहिँ रुटभित्र जीको स्क्वायर प्लस एफको स्क्वायर माइनस सी हुन्छ। यो चाहिँ यसको रेडियस भयो। अब एनालिटिकल जियोमेट्रीभित्र चाहिँ हामीले सर्कल गरिन्छ, हाइपरबोला गरिन्छ, इलिप्स गरिन्छ अनि प्याराबोला गरिन्छ। अब यिनीहरूको एउटा रिलेसन छ, हो त्यो रिलेसन चाहिँ टक्क एक मार्क्समा एमसिक्यूमा फ्याट्टै एउटा त आइ नै दिन्छ। जस्तै PARABOL प्याराबोला छ भने प्याराबोलाको कन्डिसनमा ई भनेको इसेन्ट्रिसिटी हो, इसेन्ट्रिसिटी र वान इक्वल हुन्छ। HYPER hyperbola, hyperbola छ भने चाहिँ इसेन्ट्रिसिटी वानभन्दा ठुलो हुन्छ। त्यस्तै ELLIPS ellipse छ भने चाहिँ इसेन्ट्रिसिटी चाहिँ वानभन्दा सानो हुन्छ। अनि CIRCLE circle छ भने इसेन्ट्रिसिटी भनेको हाम्रो जिरो हुन्छ। अनि STRIGHT straight line छ भने चाहिँ हाम्रो इसेन्ट्रिसिटी भनेको चाहिँ इन्फिनाइट हुन्छ। यो चाहिँ एकदम यति हेरिराख्नुपर्छ, यो काम आउँछ, एक मार्क्समा आउन सक्छ। अनि साथै अब कुनै पनि क्वेसनले भन्नु CIRCL circle TOUCHING touching x axis भनेको छ, सर्कल टचिङ एक्स एक्सिस भनेको छ भने त्यो कन्डिसनमा रेडियस र के इक्वल हुन्छ। र CIRCL circle TOUCHING touching y axis भनेको छ भने चाहिँ रेडियस र एच इक्वल हुन्छ। अनि बोथ एक्सिस भनेको छ भने radius equals to h equals to k हुन्छ। हस्, अब यो च्याप्टरबाट सोध्ने एउटा मेन क्वेसन छ, हो त्योभन्दा अगाडि चाहिँ एउटा सिम्पल क्वेसन गरौँ, जस्तै बी नम्बरै गरिदिउँ। हामीलाई सेन्टर दिएको छ, रेडियस दिएको छ, इक्वेसन निकाल भनौँ भने यो कसरी गरिन्छ भन्दाखेरि CENTRE center at -1, 2 and radius भनेको 3 भनेर क्वेसनले दियो भने हामीले इक्वेसन अफ सर्कल निकाल्ने फर्मुला हाम्रो एक्स माइनस एचको स्क्वायर प्लस वाइ माइनस के को square equals to r square। अब एक्स सेन्टर भनेको यो एच यो के हो नि त, एच भनेको -1 माइनस माइनस प्लस हुन्छ, सो प्लस वान प्लस अनि फेरि वाइ अब माइनस के भनेको टू छ, टूको स्क्वायर इक्वल्स टु are भनेको थ्री छ, थ्रीको स्क्वायर। अब यसलाई सल्भ गर्नु पऱ्यो। X square plus 2x plus 1 a plus बीको होल स्क्वायरको फर्मुला, यो भनेको ए माइनस बीको होल स्क्वायरको फर्मुलामा लग्दा टू टू जा four y plus four equals थ्रीको square is nine. अब यिनीहरू सबैलाई सल्भ गर्नुपर्छ। अब ओके, सो हामी के गर्दै थियौँ भने हाम्रो यो इक्वेसन आएको छ, यसलाई सल्भ गर्नुपर्छ। एक्स स्क्वायर प्लस यो वाइ स्क्वायर, स्क्वायर स्क्वायरलाई अगाडि राख्यौँ, 2x minus 4y, अब फोर प्लस वान फाइभ हुन्छ, 9 अनि यो 5 चाहिँ उता जाँदा माइनस 5 हुन्छ। अब x square plus y square plus 2x minus 4y equals to 4 भयो। यो चाहिँ हाम्रो इक्वेसन अफ सर्कल भयो। सो यो च्याप्टरबाट सोध्ने मेन क्वेसन भनेको चाहिँ एउटा यो एफ र जी नम्बरवाला छ। यो जी एफ नम्बर चाहिँ एकदम सजिलो हुन्छ, 0 0 0 भ्यालु छ। जी नम्बर पनि गर्ने तरिका त्यही हो, तर यसमा चाहिँ नम्बरमा भ्यालु छ अलिक ठुलो नम्बरमा। सो हामी चाहिँ जी नम्बरै गर्छौँ। जी आयो भने एफ पनि गर्न सकिन्छ। सो अब हाम्रो जी नम्बरको क्वेसन सारौँ। PSS passing THROUGH through 5 7 8 1 and 1 3 भनेर दिएको छ क्वेसन। यसको चाहिँ हामीले इक्वेसन अफ सर्कल निकाल्नुपर्ने छ। Solution equation of CIRCL circle भनेको एक्स माइनस एचको whole square plus y minus के को whole square equals to r square हो। यो भनेको हाम्रो इक्वेसन अफ सर्कल भयो। अब सुरुमा पासिङ पोइन्ट दिएको छ, पासिङ थ्रु 5 र 7 दियो। 5 7 को लागि पासिङ थ्रु 5 7 को लागि चाहिँ अब हामीले यो पासिङ पोइन्ट भनेको चाहिँ यो सुरुको भनेको एक्स हो, सेकेन्डको भनेको वाइ हो। यो एक्स र वाइमा भ्यालु हाल्नु पर्यो। भनेपछि यसमा भ्यालु हाल्दा 5 माइनस एचको स्क्वायर प्लस वाइमा 7 हाल्दा 7 माइनस के को स्क्वायर हुन्छ इक्वल्स टु are square. यसलाई हामी इक्वेसन 1 भन्छौँ। त्यसपछि पासिङ थ्रु अर्को पोइन्ट कति छ, 8 र 1 छ। 8 र 1 को लागि भने एक्समा 8 हाल्दा 8 माइनस एचको स्क्वायर प्लस वाइमा 1 हाल्दा वाइ माइनस के को स्क्वायर, 1 माइनस के को square equals to r square, जुन चाहिँ हाम्रो इक्वेसन 2 भयो। अब पासिङ THROUGH through अर्को लास्ट पोइन्ट हाम्रो 1 र 3 छ। 1, 3 हुँदाखेरि 1 माइनस एचको स्क्वायर प्लस 3 माइनस के को square equals to r square भयो। यो हाम्रो इक्वेसन 3 भयो। अब हामीले यहाँ के देख्न सकिन्छ भने इक्वेसन 1, इक्वेसन 2, इक्वेसन 3 तिनटैमा इक्वल्स टु are square छ। भनेपछि हामीले ए इक्वल्स टु बी छ अनि त्यसपछि सी इक्वल्स टु बी छ भने त्यसलाई हामीले ए इक्वल्स टु सी भन्न मिल्छ नि त। हो, सेम कुरा यो आर स्क्वायर तिनटैमा सेम छ भनेपछि यो इक्वल्स टु यो पनि भन्न मिल्छ, यो इक्वल्स टु यो पनि भन्न मिल्छ। सो पहिलो इक्वेसन थियो हाम्रो 5 माइनस एचको स्क्वायर प्लस 7 माइनस के को square which is equals to, अब हामीले यो भ्यालु सेकेन्ड इक्वेसन लियौँ भने 8 माइनस एचको स्क्वायर प्लस 1 माइनस के को स्क्वायर हुन्छ। अब यो दुइटालाई सल्भ गर्नु पर्यो। 5 को square 25 minus 5 in 2 into 5 h plus h square, a plus a minus बीको whole स्क्वायरको फर्मुलाहरूमा लगाएको हो यो भनेको। अब सबै 7 को square 49 minus 2 into 7 k plus k square equals to 8 square 64 minus 2 into 8 h plus h square plus 1 square is 1 minus 2 into 1 into k plus k square। अब यहाँ एच स्क्वायर के स्क्वायर छ, यहाँ पनि एच स्क्वायर के स्क्वायर छ भने यो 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 चारटै काटियो। साइन सेम छ, इक्वल्स टुमा साइन सेम छ भने काटिन्छ, किनभने यो प्लस यता आउँदा माइनस हुने हो, माइनस भएर काटिने हो। अब 25 जुन जुन नम्बर छ नम्बरलाई एकतिर राखौँ पहिला, 25 प्लस 49, अब यहाँ भएको 64लाई नि यता ल्याइदिउँ माइनस 64, यो 1लाई यता ल्याउँदा माइनस 1 इक्वल्स टु, अब यताको भ्यालु के छ हाम्रो 8 माइनस 2 इन्टु 8 एच छ भनेको 8 2 छ 16 माइनस 16 एच, यहाँ कति छ माइनस 2 माइनस 2 के। अब यसलाई पनि उता लग्दा 5 2 छ 10 माइनस 10 उता जाँदा प्लस 10 प्लस 10 एच, अब 7 2 छ 14 माइनस 14 उता जाँदा प्लस 14 के। अब यति सबैलाई एड गर्नु पऱ्यो, कति हुन्छ भन्दा 25 plus 49 minus 64 minus 1 गऱ्यौँ भने 9 आउँछ। यो भ्यालु कति 9 आउने भयो, 9। अब 9 इक्वल्स टु यिनीहरूलाई सल्भ गर्दा माइनस 16 एच छ प्लस 10 एच छ भनेपछि माइनस 6 एच, अब माइनस 2 के र प्लस 14 केले भनेको प्लस 12 के हुने भयो। अब यसलाई 3 कमन तान्यौँ भने 3 इन्टु 3 भन्न पायो नि त। यसलाई 3 3 जा 9 इक्वल्स टु यहाँबाट 3 कमन तान्दा माइनस 2, 3 2 जा 6 h plus 3 4 जा 12 के। अब यो 3 र यो 3 काट्यौँ भने के रह्यो भन्दा 4k minus 2h equals to 3 भनेको हाम्रो पहिलो इक्वेसन आयो। अब यसलाई फर्दर गर्दाखेरि हामीले के गर्न सकिन्छ भने minus 2h equals to 3 minus 4k भन्न सकिन्छ। माइनस कमन तान्यौँ भने माइनस 2h equals, यहाँबाट माइनस कमन तान्दा 4k minus 3 हुन्छ, माइनस र माइनस काटिदिउँ, h equals to 4k minus 3, यो 2 यता आउँदा डिभाइडेड बाई 2 भयो। यसलाई हामी अर्को इक्वेसन मानिदिउँ, इक्वेसन 4 मानिदिउँ। ल, इक्वेसन 4। अब त्यसपछि हामीले पहिलो भनेको इक्वेसन 1 र इक्वेसन 2लाई इक्वेट गरेको थियौँ। अब इक्वेसन 1 र 1 नगरौँ, इक्वेसन 2 र इक्वेसन 3लाई इक्वेट गरौँ न त। इक्वेसन 2 र इक्वेसन 3लाई इक्वेट गर्ने हो भने हाम्रो इक्वेसन 2मा के छ? 8 माइनस एचको स्क्वायर प्लस 1 माइनस के को square equals to 1 minus एचको square plus 3 minus के को स्क्वायर छ। अब यतिको भ्यालु त अघि हामीले यहाँ निकालेको थियौँ, त्यही भ्यालुलाई सर्ट सर्ट लेखौँ। 64 माइनस 8 2 जा 16 minus 16h plus h square plus 1 minus 2k plus k square। अब यताको लागि गर्दा 1 माइनस एचको स्क्वायर भनेको 1 minus 2h plus h square भयो। अब यसलाई गर्दा 3को square is 9 minus 3 2 जा 6k plus k square भयो। K square h square k square h square काटियो। अब नम्बरलाई 64 प्लस 1, अब यताको 1 यता आउँदा माइनस 1 प्लस 9 यता आउँदा minus 9 equals to minus 2h minus 6k छ। अब यो माइनस 16 उता आउँदा प्लस 16h minus 2k जाँदा प्लस 2k भयो। अब यतिलाई सल्भ गर्दा प्लस 1 र माइनस 1 त त्यसै काट्यो, अनि 64 माइनस 9 गर्ने हो भने 55 आयो। ओके, कति आयो भन्दा 55 आयो। त्यसलाई सल्भ गर्दाखेरि माने 55 equals to यिनीहरूलाई सल्भ गर्दा कति आउँछ? 16 र 2 छ भनेपछि 1 4 14 एच। अब यो र योलाई गर्दा माइनस 4k आयो, 14 एच र 4k आयो। अब यिनीहरूको भ्यालु हेर्नुपर्छ। अब हामीले यहाँबाट केही कमन आएर काटिने छैन। अब 55 यो माइनस 4k यता आउँदा plus 4k equals to 1 4 14 h। अब 55 plus 4k divided by 14 यता आउँदा इक्वल्स टु एच भयो। यसलाई हामी इक्वेसन 5 मान्ने। अब यहाँ पनि एच इक्वल टु छ, यहाँ पनि एच इक्वल्स टु छ भने यो दुईवटा इक्वेसन इक्वल हुन्छ, इक्वल गर्न मिल्छ भनेको पहिलो एचको भ्यालु हाम्रो 4k minus 3 by 2 छ, 4k minus 3 by 2 equals to अर्को एचको भ्यालु 55 plus 4k by 14 छ, 55 plus 4k by 14 छ। अब दुइटालाई क्रिस क्रस मल्टिप्लाई गर्दा 14 4 जा 6 अनि 4 1 जा 4 5 56, 56k minus 13 4 जा 4 3 जा 12 2 1 carry 3 1 जा 3 4 42 equals to 55 2 जा भनेको 110 प्लस 4 2 जा 8k। अब यसलाई सल्भ गर्नु पऱ्यो। 56k minus यो 8k plus 8k त माइनस 8k भयो, 110 माइनस 42 जाँदा प्लस 42 भयो। अब यसलाई सब्ट्र्याक्ट गर्दा कति हुन्छ? 48, 48k equals to add गर्दा 40 50 152 भयो। अब सायदले 3ले जान्छ कि कतिले जान्छ? 152लाई डिभाइडेड बाई हामीले 48 गऱ्यौँ भने 19 बाई 6 आउँछ। सो हाम्रो के को भ्यालु भनेको 152 बाई 48, यानि कि यसलाई डिभाइड गर्दा 19 बाई 6 आयो। यो भनेको हाम्रो के को भ्यालु भयो। अब इन इक्वेसन कति 4मा हेर्दाखेरि, इक्वेसन 4मा हेर्दा एच भनेको हाम्रो के छ भने 4k minus 3 by 2 छ। 4 इन्टु के भनेको 19 by 6 minus 3 divided by 2 भयो भने अब यसलाई पनि हामीले सल्भ गऱ्यौँ भने कति आउँछ? 4 into 19 by 6 minus 3 divided by 2 गर्दा 29 बाई 6 आउँछ। 29 बाई 6 भनेपछि हाम्रो एचको भ्यालु आयो, के को भ्यालु आयो। अब एच र के को भ्यालु आयो, हामीले निकाल्नुपर्ने इक्वेसन अफ सर्कल छ, पासिङ पोइन्ट दिएको थियो। अब हामीलाई के चाहियो भन्दा एउटा रेडियस पनि चाहियो, रेडियस पनि निकाल्नु पर्यो। रेडियस निकाल्नलाई अब हामीले के गर्न सकिन्छ भने यो जुन इक्वेसन छ यो इक्वेसनमा एचमा भ्यालु हाल्ने, केमा भ्यालु हाल्ने, अनि यहाँमध्ये कुनै पनि एउटा पोइन्ट युज गरेर एक्समा पनि हाल्ने वाइमा पनि हाल्ने भने रेडियस निक्लिन्छ। ओके, यसो गरौँ, सिधै इक्वेसन वानमै भ्यालु लगाइदिउँ भने हाम्रो 5 माइनस एच भनेको कति छ? 29 बाई 6को स्क्वायर प्लस 7 माइनस के को स्क्वायर भनेपछि 7 माइनस के भनेको 19 बाई 6को square equals to R square. अब यसलाई सल्भ गर्नु पर्यो। यसलाई सल्भ गर्दा कति आउँछ भन्दा 5 माइनस 29 बाई 6को स्क्वायर गऱ्यौँ भने 1 by 36, 1 by 36 plus अब यसलाई गर्दा 7 माइनस 19 बाई 6को स्क्वायर गर्दाखेरि ठुलो नम्बर आयो त, केही छैन, 529 बाई 36 आउँछ इक्वल्स टु are square. अब यो दुइटालाई एड गऱ्यौँ भने हाम्रो कति हुन्छ? 1 बाई 36 भनेको 256 बाई 18 भयो। 256 बाई 18 भनेको चाहिँ हाम्रो आर स्क्वायरको भ्यालु भयो। यो आर स्क्वायरलाई जस्ताको त्यस्तै राखिदिँदा हुन्छ, आर निकालिराख्नु पर्दैन किनभने इक्वेसनमा हामीलाई आर स्क्वायरै चाहिन्छ। अब इक्वेसन अफ CIRCLE circle भनेको हाम्रो के हो भन्दा यो हो इक्वेसन अफ सर्कल भनेको एक्स माइनस एचको स्क्वायर प्लस why minus के को square equals to R square हुनु हो। अब एक्स माइनस एचको भ्यालु हाल्नु पर्यो हामीले 29 बाई 6को स्क्वायर प्लस why minus के भनेको 19 बाई 6को square equals to R square भनेको 256 बाई 18 भयो। अब यसलाई फर्दर सल्भ गरेर इक्वेसन निकाल्दा पनि हुन्छ, यसलाई यत्तिकै छोड्दा पनि हुन्छ, तर फर्दर सल्भ गर्दा राम्रो भनेपछि x square minus 2 into 29 by 6 plus 29 by 6को square plus y square minus 2 into 19 by 6 plus 19 by 6को square equals to 256 by 18 भनेको x square plus y square, यहाँ एक्स छुट्यो, यहाँ वाइ छुटेछ, वाइ स्क्वायर अनि माइनस अब योलाई मल्टिप्लाई गर्दा 2 1 2, 2 3 6 भनेपछि 29 बाई 3 x plus यसलाई गर्दा 2 1 2, 2 3 6, 19 by 3 y equals to 256 by 18 minus यसलाई उता लग्दा 29 बाई 6को स्क्वायर माइनस यसलाई पनि लग्दा 19 बाई 6को स्क्वायर हुन्छ। भन्ने x square plus y square minus 29 by 3को x plus 19 by 3 y equals to यसलाई सल्भ गऱ्यौँ भने हाम्रो भ्यालु कति आउँछ भन्दा 256 divided by 1818 minus 29 divided by 6को square minus 19 divided by 6को square हुन्छ भनेको माइनस 115 बाई 6 आयो, माइनस 115 बाई 6 आयो। 29 19 6 3 होइन, ठिकै छ, जे आयो त्यही लेख्ने हो। अनि यति आइसकेपछि यसलाई अझै फर्दर गर्दा पनि हुन्छ, यतिमै छोड्दा पनि हुन्छ। यति नै हो हाम्रो एन्सर। यो भनेको चाहिँ यो च्याप्टरबाट सोध्ने क्वेसन भनेको यही एउटा हो, तर रिस्क किन लिनु, यो 2 नम्बरको पनि एउटा गरिदिउँ न, यो बी गरिदिउँ, एकदम सोध्न त सक्छ नि त। बीलाई पनि बी नम्बरमा क्वेसन छ हाम्रो 3x square plus 3y square minus 5x minus 6y plus 4 equals to 0 छ। यसको चाहिँ हामीलाई find the coordinate of center and radius भनेपछि इक्वेसन दियो, सेन्टर र रेडियस निकाल भनौँ भने यो इक्वेसनमा अगाडि हाम्रो इनिसियल इक्वेसन भनेको के हुन्छ भने x square plus y square plus 2gx plus 2fy plus c equals to 0 हुन्छ। भनेको त्यसमा हाम्रो एक्सको अगाडि 1 हुनुपर्छ, यहाँ त 3 छ, त्यही भएर 3लाई कमन तान्यौँ भने x square plus y square minus यहाँ 5/3 हुने भयो, किनभने यहाँ 3 थिएन, अनि यहाँ 6/3 हुने भयो प्लस यहाँ 4/3 हुने भयो इक्वल्स टु 0। अब यो 3 यता जाँदा 0 हुन्छ, त्यही भएर त्यसलाई x square plus y square minus 5/3x, 3 1 जा 3, 3 2 जा 6 लेखिदिउँ, minus 2y plus 4/3 equals to 0 लेख्न पायो। अब comparing with x square plus y square plus 2gx plus 2fy plus c equals to 0 हो, योसित हामीले अब कम्पेयर गर्नुपर्छ। कम्पेयर गर्दा 2g, यो 2g केसित इक्वल छ भने योसित इक्वल हुने हो नि त, भनेको माइनस 5/3सँग इक्वल हुने भयो भने हाम्रो जीको भ्यालु के आयो त भन्दा 2 यता जान्छ, मल्टिप्लाई हुन्छ, 3 2 6 हुन्छ, 5/6 हुने भयो। त्यस्तै 2f भनेको यो भनेको हाम्रो यति हो, भनेको माइनस 2सँग इक्वल हुने भयो, भनेको एफ भनेको माइनस 2/2 भयो, भनेपछि माइनस 1 आयो। अब सी भनेको यो लास्टको भ्यालु यानि कि 4/3 भयो। अब हामीलाई सेन्टर र रेडियस निकाल भने हो। सिएनटिआरई सेन्टर भनेको माइनस जी माइनस एफ भनेको जीको भ्यालु माइनस 5/6, तर हामीलाई माइनस जी भनेको छ, so minus into minus plus हुन्छ, जसले गर्दा 5/6 हुन्छ जीको भ्यालु। एफको भ्यालु भनेको माइनस 1 छ, अनि यहाँ हामीलाई माइनस एफै लेख्नुपर्ने हुन्छ, त्यही भएर माइनस माइनस प्लस भएर 1 बन्यो। अब आरएडिआइयुएस रेडियस आरको कुरा गर्दा root under g square plus f square minus c। अब जी भनेको हाम्रो कति हो भन्दा जी कति निक्लेको छ माइनस 5/6, माइनस 5/6को स्क्वायर प्लस एफ भनेको माइनस 1को स्क्वायर माइनस सी भनेको चाहिँ 4/3। अब यसलाई सल्भ गर्दा रुट 13/6 आउँछ हाम्रो एन्सर। सो अर्को हाम्रो टपिक छ प्याराबोला। प्याराबोलाको फर्मुला चाहिँ यहाँ छ, यो हेर्नु पर्यो, टक्क स्क्रिनसट लिएर यो फर्मुला चाहिँ आफै लेख्ने। फर्मुला लेख्न थालियो भने अब टाइम छैन। अब यसको सिधै इम्पोर्टेन्ट इम्पोर्टेन्ट एक्सर्साइजमा जाऊँ। यसको भन्दा पनि इम्पोर्टेन्ट भनेको चाहिँ इलिप्स हो, यसपछि इलिप्स पनि गरिन्छ, हाइपरबोला त्यति सोध्दैन। सो अब यसको एक्सर्साइजमा जाऊँ। Find the vertex, focus, directrix and length of latus rectum भनेको चाहिँ एउटा सोध्ने यस्तै हो, अर्को भनेको इक्वेसन निकाल भनेर सोध्न सक्छ, तर त्यो पनि सोध्दैन खासमा प्याराबोलाबाट। ठिकै छ, एउटा यो सुरुकै गरौँ पहिला। वाइ स्क्वायर भनेको 8x दिएको छ भने अब यसको भर्टेक्स, फोकस, डाइरेक्ट्रिक्स, लेन्थ अनि लेटस रेक्टम निकाल्नुपर्ने छ। यसलाई हामीले COMPARING comparing with y square equal to 4a सित कम्पेयर गर्छौँ। योसित किन कम्पेयर गरेको भन्दा यहाँ फर्मुला छ हाम्रो y square equal to 4ax, x square equal to 4ay, यो इक्वेसन भयो। यो इक्वेसन हुँदा भर्टेक्सको फर्मुला, फोकसको equation of directrix, equation of axis, length of latus rectum, यसको फर्मुला यिनीहरू हुन्छ। अनि x square equal to 4ay हुँदाखेरि चाहिँ यति यो फर्मुला हुन्छ। त्यस्तै गरी y minus के को square equal to 4a, x minus एचको x minus एचवाला equation छ भने त्यसको फर्मुला यस्तो हुन्छ। यो फर्मुला भयो। फर्मुला हामी अहिले यसलाई साइड राखौँ। अब कम्पेयरिङ विथ 4ax गऱ्यौँ हामीले। यति गर्दाखेरि अब वाइ स्क्वायर भनेको हाम्रो 8x थियो भने 8लाई हामीले 4 इन्टु 2 इन्टु एक्स लेख्न सक्यौँ नि त, 4 2 जा 8। अब 4 चाहिँ किन बनाएको भन्दा इक्वेसनमा हामीलाई 4 चाहिन्छ भने अब 4 2 एक्स यता छ, यसको इक्वेसन भनेको हाम्रो 4ax छ। 4 र 4 मिलो, एक्स र एक्स पनि मिलो भनेपछि ए को भ्यालु के रह्यो त 2 रह्यो नि त। भनेको यो ए यो देखाउने चाहिँ होइन, कम्पेयरिङ विथ यति लेख्ने, यति लेखेपछि ए भनेको चाहिँ हाम्रो 2 हो भनेर लेखिदिन सक्छौँ हामी।
अनि हाम्रो एच र के वाला केस छैन, नर्मल एक्स स्क्वायर वाइ स्क्वायरवाला मात्रै केस छ भने हाम्रो भर्टेक्स जहिले 0 0 हुन्छ भने यहाँ पनि हाम्रो भर्टेक्स चाहिँ 0 र 0 हुने भयो। भर्टेक्स 0 0 भयो। अर्को के निकाल भनेको छ? फोकस निकाल भनेको छ। फोकस निकाल्ने फर्मुला के थियो त भन्दाखेरि y square equal to 4ax वाला केसमा फोकस निकाल्ने फर्मुला भनेको चाहिँ हाम्रो ए कमा 0 हो। भनेपछि फोकस भनेको ए कमा 0 भनेको ए भनेको हाम्रो कति आएको छ? 2 आएको छ भने 2 कमा 0 भनेको फोकस भयो। अर्को निकाल भनेको छ डाइरेक्ट्रिक्स निकाल भनेको छ। अब डाइरेक्ट्रिक्सको पनि इक्वेसन अफ डाइरेक्ट्रिक्स निकाल्ने formula x equals to minus a हो, y equals to a y square equal to 4ax वाला केसमा भने x equals to minus a हुँदा इक्वेसन अफ डिआरइसिटिआर डाइरेक्ट्रिक्स भनेको चाहिँ डाइरेक्ट्रिक्स भनेको एक्स भनेको माइनस ए हुनु हो, भनेको एक्स इक्वल्स टु ए भनेको 2 भनेको माइनस 2। अब एक्स माइनस 2 यता plus 2 equals to 0, यो भनेको इक्वेसन भयो। अनि लास्ट भनेको हामीलाई लेन्थ अफ लेटस रेक्टम भनेको छ। लेन्थ अफ लेटस रेक्टम निकाल्ने सबै यो प्याराबोलाको केसमा हरेकको फर्मुला 4a नै हुन्छ, जुन चाहिँ मोडुलसभित्र हुन्छ। लेटस आरइसिटिएम रेक्टम जुन चाहिँ कहिले नेगेटिभ हुँदैन, किनभने यो चाहिँ हाम्रो मोडुलसभित्र हुनुको कारणले। भनेपछि मोडुलसमा 4 इन्टु ए भनेको 2, 4 2 जा 8 भनेको एन्सर भयो। अब अर्को क्वेसन गर्छौँ हामी, यो अलिकति ठुलो इक्वेसनवालाको लागि। जस्तै हाम्रो यो 5 नम्बरमा क्वेसन छ, यही गरौँ। यसको क्वेसन भनेको के छ भने 4y square plus 12x minus 12y plus 39 equals to 0 छ। अब हामीले कसरी चाहिँ कुन लाउने भनेर चिन्ने, जस्तै कुनमा चाहिँ कुन इक्वेसन चलाइन्छ भन्ने कुरा चाहिँ कसरी डिटर्माइन हुन्छ भने जस्तै यहाँ वाइ स्क्वायर थियो क्वेसनले हामीलाई दिएको, त्यही भएर हामीले वाइ स्क्वायरसित कम्पेयर गऱ्यौँ। जस्तै यो इक्वेसनमा नि हामीलाई वाइ स्क्वायर दिएको छ, त्यही भएर हामीले वाइ स्क्वायरसितै कम्पेयर गर्छौँ। यसो गरौँ, वाइ एक्स स्क्वायरवाला दिएको क्वेसन छ कि छैन? एक्स स्क्वायर दिएकोवाला क्वेसन रहेन रहेछ, यहाँ रहेछ। यो भनेको डाइरेक्ट एक्स स्क्वायरसित कम्पेयर गर्न सकिन्छ, तर यो सजिलो छ, यो चाहिँ अलिकति गाह्रो हुनसक्छ होला भनेर म यही गरिदिन खोजेको। ल ठिक छ, यो गरौँ। यो गर्दाखेरि सुरुमा यहाँ अगाडि 4 छ, यो 4लाई हटाउनु पऱ्यो। त्यसको लागि 4 कमन तान्यौँ भने y square plus 12 by 4x minus 12 by 4y plus 39 by 4 equals to 0 हुने भयो। यो 4 टुप्लुक्क यता गयो, जिरोसित गयो भने 0 हुन्छ। त्यही भएर y square plus 4 1 जा 4, 4 3 जा 12 भनेपछि 3x 4 3 जा 12 3x minus यहाँ पनि 3y plus 39 by 4 equals to 0 हुने भयो। अब यसलाई चाहिँ हामीले हाम्रो इक्वेसन कस्तो चाहिएको छ भन्दाखेरि हामीलाई हो त्यही तरिकाले हामीले यसलाई इन्टरप्रेट गर्नुपर्ने हुन्छ। जस्तै हामीलाई यो केसमा इक्वेसन भनेको y minus के को square equals to 4ax minus h चाहिएको हो नि त, किनभने वाइवाला केसमा यही हो। एक्सवाला केस थियो भने चाहिँ एक्स माइनस एचको whole square equals to 4a y minus k चाहिन्थ्यो भने अब हामीले यसलाई चाहिँ यसरी स्क्वायरको फर्ममा लग्नुपर्ने हुन्छ। भने वाइ स्क्वायर माइनस यहाँ अलरेडी जे भ्यालु छ त्यो भ्यालु 3 डट why times अब एउटा एक्स्ट्रा भ्यालु हामीले थप्नुपर्ने हुन्छ। हाम्रो इनिसियल फर्मुला भनेको ए माइनस बीको होल स्क्वायर छ भने a square plus b square minus 2ab हुन्छ। भने हाम्रो यहाँ 2 छ त छैन भने 2लाई थप्यौँ, 2 डट, अब यो 2 थपेपछि 2लाई काट्नेवाला पनि थप्नुपर्छ, त्यही भएर यहाँ 2 थप्यौँ, 2 र 2 काटिँदा सेम हुन्छ। अनि प्लस अब यहाँ 2 थपेको छ भने यसको स्क्वायर थप्नु पऱ्यो भनेको 1 by 4 minus 1 by 4, यो दुइटै काटिदिन्छ यति भएपछि। अनि प्लस 3x जस्ताको त्यस्तै प्लस 39 बाई 4 पनि जस्ताको त्यस्तै लेख्यौँ। अब यति भनेको हाम्रो ए माइनस बीको होल स्क्वायरको फर्मुलामा गयो, वाइ माइनस को फर्मुलामा जाने भयो भने, तर हाम्रो यहाँ 3 पनि छ, ओके 3 पनि छ भनेपछि यहाँ 1 लेख्न मिलेन नि त, यहाँ त 3 को स्क्वायर 9 लेख्नु पऱ्यो, यहाँ पनि 3 को स्क्वायर 9 लेख्नु पऱ्यो। अब चाहिँ मिल्यो। अब यो केमा गयो, y minus 3 by 2 भनेको 3 बाई 2 को होल स्क्वायरको फर्मुलामा गयो। अनि minus 9 by 4 plus 39 by 4 गर्ने हो भने हाम्रो कति आउँछ भन्दा 4 4 छ, 9 छ, 39 छ भनेपछि 30 भनेको प्लस, ग्रेटर नम्बर साइनमा गयो, प्लसमा गयो, प्लस 30/4 हुने भयो, प्लस 3x equals to 0। अब y minus 3/2 को स्क्वायर इक्वल्स टु यो भ्यालुलाई उता लग्यौँ भने हाम्रो के हुन्छ? पहिला यसलाई कट हुन्छ, काटिदिउँ। यो 2 2 जा 4 अनि 2 15 जा 30 भनेपछि 15/2 हुन्छ। अब यसलाई हामीले अर्कोपट्टि लग्यौँ भने minus 15/2 minus 3x हुन्छ। अब यसलाई कमन तान्दा के हुनसक्छ भन्दा माइनस 3 कमन तान्यौँ भने एक्स अनि प्लस 5/2 हुन्छ, 5 3 जा 15 हो नि त। अनि माइनसले दुइटालाई माइनस फेरि इनिसियली बनाइदिइहाल्छ। यताको कुरा पनि जस्ताको त्यस्तै लेखौँ। ओके, यो भनेको हाम्रो इक्वेसन आयो। अब यसलाई कम्पेयर गर्नु पऱ्यो, COMPARE compare केसित भन्दा y minus के को whole square equals to 4ax minus एचसित compare गर्नु पऱ्यो भने हाम्रो केलाई सुरुमा कम्पेयर गरिन्छ। के यो भनेको योसित इक्वल हुनु हो भनेको के भनेको 3/2 भयो, एच भनेको 5/2 हुने भयो, 5/2। तर यहाँ प्लस छ, यहाँ माइनस छ, सेम साइन भएन भनेपछि माइनस लाउनु पऱ्यो, कमा। अब ए को लागि 4a equals to minus 3 छ भनेपछि 4a equals to minus 3, a भनेको माइनस 3/4 हुने भयो। अब यो भनेको हामीले के एच अनि ए को भ्यालु निकाल्यौँ। अब हामीलाई क्वेसनले त भर्टेक्स भने हो, VERTEX, vertex भनेको एच र के हुन्छ, फर्मुला यही हो। एच र के, एच भनेको माइनस 5/2, के भनेको 3/2 भनेको हाम्रो भर्टेक्स भयो। त्यसपछि FOCUS focus भनेको एच प्लस ए कमा के हुन्छ भनेको एच भनेको हाम्रो छ minus 5/2 plus minus 3/4 comma 3/2 हुन्छ। अनि यसलाई सल्भ गऱ्यौँ भने हाम्रो कति आउँछ भन्दा minus 13/4 comma 3/2 आउँछ। अर्को हामीलाई डाइरेक्ट्रिक्स सोध्या हो, इक्वेसन अफ DIRECTR directrix सोध्या हो भनेको x equals to डाइरेक्ट्रिक्सको formula के हो त भन्दाखेरि यो केसमा एच माइनस ए हो। भनेपछि एच माइनस ए लेखौँ। एच भनेको हाम्रो कति छ? एच माइनस ए, एच भनेको माइनस 5/2 छ, माइनस ए भनेको माइनस 3/4 छ। अब यसलाई सल्भ गर्दाखेरि माइनस 7/4 आउँछ। यो भनेको इक्वेसन अफ डाइरेक्ट्रिक्स भयो। यस्तो गर्दा पनि हुन्छ। यसलाई एक्स भनेको माइनस 7/4 आइसकेपछि क्रिस क्रस गऱ्यौँ भने 4x equals to minus 7 अनि 4x plus 7 equals to 0 आउँछ, जुन इक्वेसन अफ डाइरेक्ट्रिक्स भयो। अनि लेटस रेक्टम भनेको यो हुन्छ। अनि लेटस रेक्टम 4 इन्टु ए भनेको चाहिँ हाम्रो माइनस 3/4 छ, 4 र 4 काट्यो भनेको मोडुलसमा माइनस 3 रह्यो। मोडुलसले खोल्दाखेरि साइनलाई नेगेटिभलाई पोजिटिभ बनाइदिन्छ भनेपछि 3 भनेको हाम्रो एन्सर भयो। प्याराबोलाबाट आउने क्वेसन यस्तै हो। सो अब अर्को हाम्रो च्याप्टर छ, एउटा इलिप्स छ, अर्को हाइपरबोला छ। यसलाई एकैचोटि गर्न सकिन्छ। टक्क यो इलिप्सको फर्मुलाहरू भयो, यो हाइपरबोलाको फर्मुलाहरू भयो। हाइपरबोला र इलिप्समा अब के डिफ्रेन्स छ भने इलिप्समा भनेको हाम्रो x square by a square plus y square by b square equals to 1, अनि अर्कोमा नि त्यही हुन्छ। अनि एच र के को केसमा चाहिँ एच एक्स माइनस एचको whole square by a square plus y minus के को whole square by b square equals to 1 हुन्छ। मुनि पनि त्यही हुन्छ। भनेपछि हाम्रो इक्वेसन सेम हुन्छ, यो दुइटालाई सेम हुन्छ। तर यसमा छुट्याइन्छ चाहिँ कसरी भने यदि ए चाहिँ बीभन्दा ठुलो छ भने यो फर्मुलामा जान्छ, बी चाहिँ ए भन्दा ठुलो छ भने यो फर्मुलामा जान्छ। अब त्यही कुरा हाइपरबोलामा हेर्दाखेरि हाम्रो पहिलो फर्मुला हेर्दा टक्क सेम देखिन्छ, तर यहाँ प्लस छ, यहाँ माइनस छ, त्यही हो डिफ्रेन्स। अनि यसको डिफ्रेन्स पनि इसेन्ट्रिसिटीमा साइनमा डिफ्रेन्स आउँछ, अरू त्यस्तो ठुलो केही पनि डिफ्रेन्स आउँदैन। अनि सेकेन्ड फर्मुलामा हेर्दाखेरि यहाँ प्लस छ, यहाँ पनि प्लसै छ, यसमा बी ठुलो हुन्थ्यो भने यसमा चाहिँ यहाँ पनि माइनस, यहाँ पनि माइनस हुन्छ। अनि यो रको फर्मुला यही सेकेन्डवालासित सेम हुन्छ, साइनमा डिफ्रेन्स आउँछ। अनि यिनीहरू यो दुइटाको लागि पनि त्यही हो। यहाँ छ, टक्क स्क्रिनसट लिएर कपी गर्ने। ल ओके, अब यसको हामी इम्पोर्टेन्ट क्वेसनमा जान्छौँ। सो अब सुरुमा इलिप्सको लागि गरौँ। यहाँबाट सोध्ने क्वेसन भनेको पनि त्यही हो, सेन्टर, इसेन्ट्रिसिटी, फोकसहरू निकाल भनेर सोध्छ। सुरुमा हामी इलिप्सको लागि गर्नेछौँ। थ्रीको ए नम्बर गरौँ। थ्रीको एमा हाम्रो क्वेसन भनेको X minus 1 को square divided by 16 plus y minus 2 को square divided by 4 equals to 1 छ। अब यसमा हाम्रो यो भनेको ए स्क्वायर हो, यो भनेको बी स्क्वायर हो भन्ने हामीलाई थाहा छ। भनेको ए स्क्वायर भनेको 16 हो, बी स्क्वायर भनेको 4 हो भने ए भनेको कति भयो त? 4 भयो, बी भनेको 2 भयो। अब ए र बीमा कुन ठुलो छ भन्दा A is greater than B, so A is greater than B वाला केसको फर्मुला लाग्छ। अब हामी फर्मुलामा रिटर्न ब्याक गर्छौँ। यदि हाम्रो के आएको छ भने A is greater than B आएको छ भने ए is greater than be वाला केसमा सेन्टर भनेको 0 0 हुन्छ, vertex plus minus A 0 हुन्छ, focus plus minus AE 0 हुन्छ, length of major axis 2a हुन्छ, माइनर एक्सिस 2b हुन्छ, इसेन्ट्रिसिटी भनेको 1 minus B square by A square जुन रुटमा हुन्छ र लेटस रेक्टम भनेको चाहिँ 2b square by A हुन्छ। भने अब यो फर्मुला साइड राखौँ अनि हाम्रो सल्भ गरौँ। अब हामीलाई क्वेसनले के के भनेको छ भने एउटा सेन्टर निकाल भनेको छ। सिइएनटिआरई सेन्टर भनेको हाम्रो एचके भयो। एच र के भनेको हाम्रो सेन्टर हुने भयो। सेन्टर एचके, एच भनेको यो हो, के भनेको यो हो भन्ने हामीलाई थाहा छ। भने सेन्टर भनेको कति भयो भन्दा 1 र 2 भनेको हाम्रो सेन्टर भयो। सेन्टर पछि हामीलाई के निकाल्नु भने इसेन्ट्रिसिटी। इसेन्ट्रिसिटी निकाल्ने फर्मुला भनेको 1 माइनस जुन हाम्रो भ्यालु जुन ए र बीमा जुन ठुलो छ नि हो त्यसलाई चाहिँ डिभाइडेड मुनि राखिदिने, भनेको ए स्क्वायर माथि के हुने भयो? बी स्क्वायर हुने भयो। अब इसेन्ट्रिसिटी भनेको root 1 minus B square भनेको हाम्रो कति छ? 4 छ। 4 बाई ए स्क्वायर भनेको 16 छ। अब यसलाई सल्भ गर्नुपर्छ। सल्भ गर्दा जति आउँछ त्यो भनेको हाम्रो इसेन्ट्रिसिटी हुन्छ। अनि यो सल्भ गर्दाखेरि चाहिँ रुट 3 बाई 2 आउने रहेछ। ठिक छ। अब फोकस एफओसिआई फोसी निकाल भनेको छ। फोसी भनेको H plus minus AE comma K हो, फर्मुला हो यो भनेको। अब एच भनेको हाम्रो कति छ? 1 छ। 1 प्लस माइनस ए भनेको हाम्रो कति छ? 4 छ। 4 इन्टु ई भनेको रुट 3 बाई 2 कमा के भनेको हाम्रो 2 छ। 2 1 छ 2, 2 2 छ 4, 1 plus minus 2 root 3 comma 2, यो भनेको फोकस भयो। यति हो। अब अर्को एउटा इसेन्ट्रिसिटीबाट ए इलिप्सबाट क्वेसन गर्छौँ। यो वाला अलिक लामो इक्वेसन देखाएको छ नि, हो यो वाला। यसको पनि हामी टक्क अब क्वेसन सार्ने। ओके, सो हामीले क्वेसन सार्यौँ। अब एक्स स्क्वायरलाई एउटा ठाउँमा राखिदिउँ, एक्स स्क्वायर माइनस एक्स एक्सलाई एउटा ठाउँमा 4 एक्स पो प्लस 4 वाई स्क्वायर अनि वाई भनेको 24 वाई अनि रह्यो के के रह्यो? 24 रह्यो, प्लस 24 इक्वल्स टु 0 भयो। अब यसलाई हामीले के गर्न सकिन्छ भने एक्स स्क्वायर माइनस 4 भनेको 2 इन्टु 2 हो नि त, 2 2 जा 4 हो। भनेको यसलाई के गर्न खोजेको भने ए माइनस बीको होल स्क्वायरको फर्मुला भनेको A square minus 2ab plus B square हो। त्यहाँ यो एउटा 2 रेडी गऱ्यौँ अनि 2 रेडी भएपछि रको एउटा 2 भनेको ए को भ्यालु, अर्को एक्स भनेको बीको भ्यालु भन्न सकिन्छ। भनेपछि एमा भनेको हामीले यदि 2 राख्यौँ भने ए एक्स राख्यौँ भने यो एक्स ए भइसक्यो, बीमा भनेको हामीलाई 2 चाहियो भनेको यहाँनिर प्लस बी स्क्वायर हुन्छ नि त, बी भनेको 2 हुन्छ भने अब 2 को स्क्वायर 4 अनि माइनस 4 दुइटालाई काट्ने पनि चाहियो, प्लस 4। अब वाइ स्क्वायरमा 4 राख्दा अब अलिक मिल्दैन, तर 4लाई कमन तान्यौँ, y square plus 4 common तान्दा 24मा 4 कमन तान्दा कति हुन्छ त? 6 हुन्छ। अब 6 हुने भयो, 6 भनेको 2 इन्टु 3 हो नि त, 2 3 छ 6 why plus अब 3 छ भनेपछि 3 को स्क्वायर लिउँ यानि कि 9 लिउँ, अर्को माइनस 9 लिउँ, bracket close plus 24 equals to 0। अब यति भनेको फर्मुलामा गयो एक्स माइनस 2 को whole square minus 4 plus 4 bracket भित्र यति भनेको केमा गयो, ए यति भनेको why plus 3 को होल स्क्वायरको फर्मुलामा गयो, bracket close minus 9 into यो 4, 9 into 4 plus 24 equals to 0 भनेको एक्स माइनस 2 को होल स्क्वायर प्लस 4 अनि why plus 3 को whole square minus 9 equals to गरिदिउँ। यो 24लाई उता जाँदा minus 24 minus 9 into 4 उता जाँदा प्लस 36 अनि माइनस 4 उता जाँदा प्लस 4 भयो। भने अब एक्स माइनस 2 को होल स्क्वायर प्लस 4 अनि why plus 3 को होल स्क्वायर इक्वल्स टु यिनीहरूको सम भनेको कति हुन्छ?
16 हुन्छ। ओके, 16 हुने भयो। अब यहाँ त हामीले 1 बनाउनु पर्छ, 16 त राख्न मिल्दैन, त्यही भएर x minus 2 को whole square plus 4y plus 3 को whole square equal to 16 by 16 गरिदिउँ। अनि यहाँ पनि 16ले डिभाइड गर्नु पऱ्यो, यहाँ पनि 16ले डिभाइड गर्नु पऱ्यो। 4 1 जा 4, 4 4 जा 16, अनि यो 16 र यो 16 काटिँदा 1 भयो। भने के आयो भन्दा x minus 2 को whole square divided by 16 plus y plus 3 को whole square divided by 4 equals to 1 आयो। अब हेर्दाखेरि यो र यो 16 4, यहाँनिर 16 4 भनेपछि अगाडिकै जस्तै क्वेसन त आयो। अब सेन्टर निकाल्ने, इसेन्ट्रिसिटी निकाल्ने, फोसी निकाल्ने सेम तरिकाले सेम फर्मुला लगाएर जस्ट एच र के को भ्यालु चेन्ज हो, यो अब निकाल्दा भइहाल्छ। अब हामी अर्को टपिक हाम्रो के थियो, प्याराबोला भयो, हाइपरबोला थियो, हाइपरबोला गर्छौँ। प्याराबोलाबाट एकदम दामी क्वेसन सोध्ने भनेको यो 10 नम्बर हो। फाइन्ड the equation of a हाइपरबोलाबाट, hyperbola with the center origin, origin भनेपछि 0 0 center passing through यति र यति भनौँ, यसलाई गरौँ भने CENTRE centre भनेको ओरिजिन यानि कि 0 0 ओरिजिन। अब हामीलाई यो पनि के भन्छ कुनवाला फर्मुला लाउने भन्ने थाहा छैन भने यस्तो केसमा हामीले स्ट्यान्डर्ड इक्वेसन लिनुपर्छ। स्ट्यान्डर्ड भनेको सुरुको यानि कि x square by a square minus y square by b square equals to 1, यो भनेको हाम्रो स्ट्यान्डर्ड इक्वेसन भयो। पासिङ पोइन्ट भनेको हामीलाई 2 1 एन्ड 4 3 क्वेसनले दियो, यहाँ छ क्वेसन। अब सुरुमा PASSING passing POINT point 2, 1, यो पासिङ पोइन्टको लागि, अब पासिङ पोइन्ट भनेको त्यही एक्स र वाइमा भ्यालु हाल्नु त हो, भनेपछि 2को square by a square minus 1को square by b square equals to 1 हुने भयो। भनेको 4 by a square minus 1 by b square equals to 1, जसलाई हामीले इक्वेसन 1 भन्यौँ। अनि पासिङ POINT point अर्को भनेको 4 बाई 3 छ, 4, 3 को लागि 4को square by a square minus 3को square by b square equals to 1, 16 by a square minus 3को square भनेको 9 by b square equals to 1। अब हामीले के गर्न सकिन्छ भने यसलाई इक्वेसन 2 भन्यौँ। अब इक्वेसन 1मा इक्वल्स टु 1 छ, इक्वेसन 2मा इक्वल्स टु 1 छ भने दुइटालाई इक्वल गर्न मिल्छ। भनेको 4 by a square minus 1 by b square equals to 1 हो, which 1 त्यही 1 पनि योसित पनि इक्वल हो नि त, भनेको 16 by a square minus 9 by b square हो। अब यो 1लाई यतिलाई हटाइदिउँ, यति भनेको हाम्रो इक्वेसन भयो। अब हामीले यसलाई सल्भ गर्न सकिन्छ। यो बुक अलिकति साइड हटाउँ, बुकको क्वेसन एकचोटि फेरि हेर्दा हुन्छ यहाँनिर। अब यसलाई हामीले सल्भ गर्नु पर्यो। सल्भ गर्दाखेरि 4 बाई ए स्क्वायर, अब यो यता आउँदा minus 16 by a square equals to minus 9 by b square minus 1 by b square गर्दा 1 by b square minus change भएर प्लस भयो। अब यसलाई सल्भ गर्दा कति हुन्छ, 4 माइनस 16 गर्दा minus 12 by a square equals to यो भनेको 8 बाई बी स्क्वायर हुने भयो। अब क्रिस क्रस गर्दा minus 12 b square equals to 8 a square भयो भने बी स्क्वायर भनेको 8 a square divided by minus 12, 8 a square divided by minus 12 भयो। अब यसलाई काटकुट गर्दाखेरि कति आउँछ भने 2 a square by 3 आउने भयो। बी स्क्वायरको भ्यालु भनेको हाम्रो 2 a square by 3 आउने भयो भने अब हामीले यो बी स्क्वायरलाई लगेर इक्वेसन 1 यो इक्वेसनमा सब्सटिट्युट गरिदिउँ, यो इक्वेसनमा भ्यालु हाल्यौँ भने के हुन्छ त भन्दाखेरि हाम्रो इक्वेसन के छ, 4 by a square minus 1 by b square equals to 1 छ। अब 4 by a square minus 1 by b square भनेको यति भयो, भनेको 2 a square by 3 equals to 1 हुने भयो। अब 4 बाई ए स्क्वायर माइनस यो कुरा रेसिप्रोकल भएर माथि जाँदा 1 into 3 by 2 a square हुन्छ इक्वल्स टु 1 भने 4 by a square minus 3 by 2 a square equals to 1 भयो।
अब दुईटाको यो र यो सेम छ तर 2 छैन भनेपछि यसमा 2 ले मल्टिप्लाई गऱ्यौँ भने 4 2 जा 8 minus 3 by 2 a square equals to 1 आयो। अब 8 माइनस 3 गर्दा 5 हुन्छ, 5 by 2 a square equals to 1 आयो। क्रिस क्रस गर्दा 2 a square equals to 5 आयो। ए स्क्वायर भनेको 5 बाई 2 आयो। अब ए स्क्वायर 5 बाई 2 आएपछि बी स्क्वायर भनेको कति आएको थियो हाम्रो? 2 a square by 3 आएको थियो। बी स्क्वायर भनेको 2 a square by 3 आएको थियो। अब 2 इन्टु ए स्क्वायर भनेको 5 by 2, 5 by 2 into 1 by 3 यो अलरेडी छ भने 2 र 2 काटिन्छ, 2 र 2 काटिँदा 5 बाई 3 आयो। ए स्क्वायर भनेको 5 बाई 2, बी स्क्वायर भनेको 5 बाई 3 आयो। अब हामीलाई इक्वेसन अफ हाइपरबोला निकाल भनेको छ। Equation of HYPERBOLA hyperbola, equation of hyperbola भनेको x square minus a square x square by a square minus y square by b square equals to 1 हो भने x square by a square भनेको 5 by 2 minus y square by b square भनेको 5 by 3 equals to 1। अब यो रेसिप्रोकल हुँदा 2 x square by 5 minus 3 y square by 5 equals to 1 हुन्छ। अब 5 5 सेम छ, दुइटालाई सेम बेस छ भने यसरी लेख्न मिल्यो एउटै बेसमा इक्वल्स टु 1। अब 5 यता जाँदा मल्टिप्लाई हुँदा 2 x square minus 3 y square equals to 5 आउँछ, जुन चाहिँ हाम्रो इक्वेसन अफ हाइपरबोला भयो।